शिक्षा, रोजगार, व्यापार, व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका विविध गतिविधिहरूको एक मुष्ट सङ्गालो यो कार्यक्रम प्रवास जापान विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म उत्तम गौडेल। नेपाल पत्रकार महासंघ जापान शाखाले अप्रिल 10 मा तेस्रो अधिवेशन मिति तय गरेको छ। अधिवेशन मिति नजिकिँदै जाँदा सञ्चारकर्मीहरू सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गर्ने कि मतदान प्रक्रियामा नयाँ नेतृत्व चयन गर्ने भन्नेमा लागि परेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 7औं स्मृति दिवसको अवसरमा राजधानी टोकियोमा एक कार्यक्रम सम्पन्न भएको छ। नेपाली जनसम्पर्क समिति जापानले आयोजना गरेको स्मृति दिवसमा उपस्थित अतिथिहरूले स्वर्गीय गिरिजा प्रसाद कोइरालाले राष्ट्रहितका लागि गरेका उल्लेखनीय कार्यहरूको चर्चा गरेका थिए। नयाँ शक्ति पार्टी नेपालको प्रवासी भातृ संगठन INS अन्तर्राष्ट्रिय नेपाली समाज जापानले संकलित हस्ताक्षर नेपाली राजदूतावास जापान समक्ष हस्तान्तरण गरेको छ। राजनीतिक स्थिरता, स्वाधीनता, सुशासन र समृद्धिका लागि प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति लगायत थुप्रै मागहरू राखी हस्ताक्षर अभियानमा नयाँ शक्ति पार्टी नेपालको प्रवासी भातृ संगठन अन्तर्राष्ट्रिय नेपाली समाज जापान जुटेको थियो। विगतका वर्षहरूमा झैं यस वर्ष पनि जापानको फुकुओका सहरमा वैशाखी मेला नेपाल फेस्टिभल 2017 हुने भएको छ। वैशाखी मेला नेपाल फेस्टिभलको मिति अप्रिल 8 र 9 लाई तय गरिएको छ। गैरआवासीय नेपाली संघ जापान तोचिगी र नेवारी किचनको संयुक्त आयोजनामा युएफएन रनिङ कप फुटसल हुने भएको छ। अप्रिल 2 लाई मिति तय गरिएको प्रतियोगितामा प्रथम र द्वितीय हुने समूहलाई क्रमशः 5 लाख र 2 लाख जापानी एन पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यस वर्षको जापानी भाषा वक्तृत्व कला प्रतियोगिताको उपाधि नवीन पौडेलले जितेका छन्। प्रतियोगितामा 16 जना प्रतिस्पर्धीहरूले भाग लिएका थिए। नेपाल जापान रिसर्च सेन्टर नेपाकनले आयोजना गर्ने यस प्रतिस्पर्धाले नेपालीहरूको जापानी भाषा क्षमता वृद्धि गर्नमा योगदान पुर्याउँदै आएको छ। नम्बर 1 ट्राभल, सुरक्षित हवाई यात्रामा विश्वसनीयताको पहरेदार। भारी डिस्काउन्ट र विभिन्न प्याकेज सहित हवाई टिकटको ग्यारेन्टीका लागि तपाईको सही गन्तव्य number 1 travel, Shibuya, Tokyo, Japan. सम्पर्क नम्बर 0337701381, 044 276 8311। Nepal जानका लागि जापानको जुनसुकै सहरबाट पनि टिकट बुकिङ गर्न सक्नुहुनेछ। संसारको जुन कुनै मुलुकको एयर टिकट तथा होटल बुकिङका लागि बीबी होलिडेज, जापानको आन्तरिक एयर टिकट तथा नेपाल जापान आवत जावतको एयर टिकटका लागि विशेष डिस्काउन्ट सहित अब BB holidays, your experience your life. सम्पर्क कार्यालय Shin-Okubo, Tokyo, Japan. Phone number 0359193098, fax number 0359193097। सेवा, हजुरहरूकै सेवामा सेवा। Nepali Indian restaurant, Tokyo. Samika training and Samika Supa, Nepali Indian तथा इजागाया रेस्टुरेन्टका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू तन्दुर, कोइला, काजु, टोमेटो तथा मसलाहरूका साथै एसियन स्वाद चाहनेहरूका लागि एउटै रोजाई Samika training and Samika Supa, Nagoya, Japan. Japan लगायत अन्य मुलुकहरूका लागि डिलर लिन चाहेमा सम्पर्क नम्बर 0566919473, फ्याक्स नम्बर 0566919472।
प्रवासको यो बसाइमा केहीलाई छोड्ने हो भने अधिकांशहरूको सम्बन्धमा चाहे साला भेना, मामा भान्जा, ससुरा ज्वाइँ, दाजुभाइ, ज्वाइँ जेठान, साथीभाइ मात्रै होइन, श्रीमान श्रीमतीको नै किन नहोस् नाता सम्बन्धमा तगारो आएको छ। कारण हो जापान ल्याउने र जापान आउनेको बीचमा भएको मतभेद। अन्ततगत्ता पैसा भएको छ मुख्य जड। पारिवारिक नाता सम्बन्धमा मात्रै होइन, नेपाली हुनुकै कारण नेपाली नेपाली बीचमा पनि उत्तिकै खटपट देखिन्छ, जसले गर्दा मानसिक तनाव र मानसिक तनावका कारण उत्पन्न हुने अप्रिय घटना जापानमा बढ्दै गएका छन्। 3 साता अघि मात्रै हामीले कार्यक्रम प्रवास जापान विशेषमा 15 लाख तिरेर जापान आएको बताउने एक कुकको बारेमा खबर प्रसारण गरेका थियौं। जापानको नेपाली समुदायमा विशेष गरी कुक पेसामा रहेकाहरूको सांकेतिक रूपमा वास्तविकता थियो। 3 साताको यो बीचमा एकाएक सम्पर्कविहीन भएका ती कुक अर्थात् बाजुरा स्थायी घर भएका अर्जुन बहादुर सिंहको यो साता दुखद निधन भयो। केही समयदेखि डिप्रेसन लगायत विविध रोगहरूका उपचारमा जापानका विभिन्न संघ संस्थाहरूले आर्थिक सहयोग पुर्याउँदै आए पनि अन्ततः उनलाई बचाउने र नेपाल फर्क्याउने प्रयास सफल हुन सकेन। भलै ती कुकको मानसिक तनाव निम्त्याउने पूर्व कारण र व्यक्तिगत आचरण गलत हुँदै गए पनि। विशेष गरी विद्यार्थी र डिपेन्डेन्ट भिजा भन्दा पनि कुक भिजामा जापान आएकाहरूको अवस्था निकै पीडादायी देखिएको छ।
जापानमा कागजात नै मुख्य प्रमाण हुने हुनाले र नेपालमा नक्कली कागजात सजिलै बन्ने परिपाटीले मात्रै होइन, जापान आउनकै लागि मरिहत्ते गर्ने र सजिलो मार्ग आफन्त नै गुहार्नेहरूको संख्या बढेकाले जापानमा आफन्त आफन्त बीच नै चिसो छाएको छ भन्दा फरक नपर्ला। भनिन्छ साह्रो गाह्रो हुँदा आफन्तको साथ चाहिन्छ, तर जापानमा भने आफन्त आफन्त बीचमा नै तगारो बनेको छ। बाध्यता आफ्नै होलान्, तर जापान ल्याउने र जापान आउने बीचका आफन्तको मतभेदका कारण आपसी वैमनस्यता धेरैमा रहेको छ भन्दा फरक नपर्ला। त्यसकारण पनि जापान ल्याउने र आउन चाहनेहरूले साँच्चीकै अप्रिय घटनाहरू दोहोरिन नदिनकै लागि पनि ध्यान दिनुपर्ने समय आएको छ। हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।